हेलो साथीहरू, सम्पूर्णमा नमस्कार भन्न चाहन्छु। आफ्टर लङ टाइम फेरि पनि म तपाईँहरूको माझ एउटा जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। यो जानकारी चाहिँ खास गरी अहिलेका जो नयाँ भाइहरू हुनुहुन्छ, जो चाहिँ युके आर्मी या ब्रिटिस आर्मी या त सिङ्गापुर पुलिसमा चाहिँ भर्ती हुन चाहनुहुन्छ या त्यसको बारेमा जानकारी लिन चाहनुहुन्छ भने तपाईँहरूको लागि खास हुनेछ। सो यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर तपाईँहरूको साथीभाइसम्म पुर्याइदिनुहोस् ताकि ब्रिटिस आर्मी सिङ्गापुर पुलिसको बारेमा जानकारी मिल्न सकोस्। र यदि तपाईँहरू भिडियोमा नयाँ हुनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्न भने नभुल्नुहोला। साथीहरू, आज चाहिँ मैले स्पेसल्ली युके आर्मी या ब्रिटिस आर्मी र सिङ्गापुर पुलिसको मेन 10वटा पोइन्ट भन्छु, मुख्य भिन्नता या डिफ्रेन्सेस भनौँ। 10वटा डिफ्रेन्सेसहरू के के छ त भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भन्न लागिरहेको छु। कृपया भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। ब्रिटिस आर्मी है, नम्बर 1मा ब्रिटिस आर्मी चाहिँ बेलायती सेना हो, आर्मी नै हो। र सिङ्गापुर पुलिस, सिङ्गापुर चाहिँ पुलिस फोर्स हो है साथीहरू। सिङ्गापुरमा पनि हाम्रो गोर्खा पुलिस फोर्स छ, ब्रिटिसको चाहिँ आर्मी नै हो, त्यहाँकै बेलायती सेना हो है साथीहरू। नम्बर 2मा छ सिटिजनसिपको कुरा गर्छु म। अब ब्रिटिस आर्मी या युके आर्मी तपाईँ जानुभयो भने त्यहाँ तपाईँले सिटिजनसिप पाउनुहुन्छ है, मजाले सजिलैसँगले तपाईँले सिटिजनसिप पाउनुहुन्छ। र सिङ्गापुर पुलिसमा चाहिँ तपाईँहरूले सिटिजनसिप पाउँदैन, तपाईँहरूलाई सिङ्गापुर गभर्मेन्टले सिटिजनसिप दिँदैन है। नम्बर 3मा छ म्यारिज, म बिहेको कुरा गर्दैछु 3 नम्बर पोइन्टमा। ब्रिटिस आर्मीमा चाहिँ तपाईँले नेपाली केटी या गोरेनी भनौँ होइन, या ब्रिटिसको जो पनि छ तपाईँले गर्न सक्नुहुन्छ। र सिङ्गापुर पुलिसमा चाहिँ तपाईँले सिङ्गापुर लेडिजलाई तपाईँले गर्न सक्नुहुन्न है, ओन्ली नेपाली गर्ललाई बिहे गर्न सक्नुहुन्छ है साथीहरू। डिफ्रेन्स त्यहाँ छ। 4 नम्बरमा चाहिँ ब्रिटिस आर्मीमा तपाईँले फ्यामिली है, आफ्नो परिवारलाई या आफ्नो श्रीमती बालबच्चालाई बिहे उता भर्ती भइसकेको 3 वर्ष पछाडि चाहिँ तपाईँले युकेमा लान सक्नुहुन्छ। सिङ्गापुर पुलिसमा चाहिँ तपाईँ भर्ती भएको 6 वर्ष सर्भिस भइसकेपछि मात्र लान सक्नुहुन्छ। नम्बर 5 पोइन्ट चाहिँ सोसियल को बारेमा कुरा गर्छु, त्यहाँको समाजको बारेमा। युके या ब्रिटिस आर्मीमा चाहिँ जुनसुकै ठाउँमा पनि तपाईँले होइन भेटघाट गर्न पाउने, जोसँग पनि होइन बोल्न पाउने, सबैसँग मेलमिलाप गर्न पाउने होइन ब्रिटिसहरूसँग पनि हुन्छ। र सिङ्गापुर पुलिसमा चाहिँ तपाईँको ओन्ली गोर्खा है, तपाईँले ध्यान दिएर बुझ्दै हुनुहुन्छ होला, सिर्फ गोर्खा हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू मात्रै भेटघाट गर्न पाउँछ। 6 नम्बर पोइन्टमा चाहिँ फ्यामिली वर्कको बारेमा कुरा गर्छु। अब फ्यामिलीले काम पाउँछ कि पाउँदैन भन्दाखेरि ब्रिटिस आर्मीमा चाहिँ बिल्कुलै फ्यामिलीलाई पनि काम पाउँछ। आफ्नो परिवार उता युकेमा लान लगेपछि चाहिँ तपाईँलाई कुनै पनि प्रब्लम हुँदैन, जब पाइहाल्छ। तर सिङ्गापुर पुलिसमा चाहिँ यदि फ्यामिली लगेर जानुहुन्छ, परिवार लगेर जानुहुन्छ भने त्यहाँ चाहिँ जब पाउँदैन साथीहरू। अर्को छ पे एन्ड एलाउन्सेसको कुरा गर्छु। पे एन्ड एलाउन्सेस चाहिँ एकदमै राम्रो छ ब्रिटिस आर्मीमा पनि है। र सिङ्गापुर पुलिसमा चाहिँ यति होइन त्यहाँ राम्रै छ, छैन डलर राम्रै हुन्छ, तर ब्रिटिस आर्मीको दाँजोमा चाहिँ सिङ्गापुरमा अलिकति कम्ती छ। अब नम्बर 9 पोइन्ट चाहिँ पेन्सनको कुरा गर्छु साथीहरू। पेन्सनको कुरा गर्ने हो भने तपाईँको दुइटै पाउँछ, सिङ्गापुरमा पनि पाउँछ र सिङ्गापुरमा चाहिँ तर अलिकति पे एन्ड पेन्सनको चाहिँ धेरै नै उ गर्छ है। त्यहाँ सिङ्गापुर पुलिस सिङ्गापुरकै सिटिजनसिपलाई चाहिँ धेरै पाउँदो रहेछ र हाम्रो यता नेपालबाट सिङ्गापुर पुलिसमा भर्ती हुने जो गोर्खा दाजुभाइहरू हुनुहुन्छ उहाँहरूले चाहिँ कम पाउनुहुन्छ। उता फेरि पेन्सन ब्रिटिस आर्मीमा चाहिँ उता ब्रिटिस नागरिक र हाम्रो गोर्खा नागरिकले बराबरै पाउनुहुन्छ। अब सेटलमेन्टको कुरा गर्छु, तपाईँले आफ्नो परिवार उतै सेटलमेन्ट युकेमै गर्न सक्नुहुन्छ भने यो सिङ्गापुर पुलिसमा चाहिँ सेटलमेन्ट गर्न पाउँदैन साथीहरू। ल, यति थियो साथीहरू डिफ्रेन्सेस। यो भिडियोलाई माया गरिदिनुहुन्छ होला। यदि माया गर्नुभयो भने फेरि पनि म अर्को फेरि भिडियो बनाउने छु। तबसम्मको लागि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।